हिजो गिबिना सिस्टरको आमाको एक्सिडेन्ट भएर मृत्यु भयो। अनि त्यो खबर सुनेर त्यो पीडा सहन नसकेर गिबिना सिस्टरको कान्छो भाइले सुसाइड रोज्नुभयो। उहाँ पनि यो संसारमा हुनुहुन्न। अनि त्यो खबर थाहा पाए लगतै सबैजना, अब धेरैजना मान्छेहरूले होइन, भाइको फोटो राखेर अब उहाँलाई कन्डोलेन्स दिनलाई होइन गर्नुभयो। मैले पनि फोटो खोजेँ अनि गिबिना मगरको फेसबुकमा एक दुईवटा फोटो भेटाएको थिएँ मैले, मेरो भाइ भनेर म पनि झुकिएको थिएँ। त्यसरी नै धेरैजना झुकिनु भएको रहेछ। उहाँ चाहिँ महेश पुन हुनुहुँदो रहेछ, गिबिना सिस्टरको धेरै नजिकको भाइ हुनुहुँदो रहेछ, तर आफ्नै ब्लड रिलेटेड चाहिँ होइन। उहाँको चाहिँ खासै फोटो रहेन रहेछ। यहाँ तल हुने चाहिँ जसले सुसाइड गर्नुभयो उहाँ चाहिँ यो तलको हुनुहुन्छ, अनि माथिको चाहिँ महेश पुन उहाँको नजिकैको मनको भाइ हुनुहुँदो रहेछ। सो म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, गलत फोटो नराखिदिनु होला। जिउँदै मान्छेलाई किन रिप भन्ने होइन, त्यही भन्न चाहन्छु। त्यही खबर गर्न मन लागेको थियो मलाई। उहाँ चाहिँ होइन, गलत गलत फोटोहरू धेरै आइरहेको छ। प्लिज प्लिज डिलिट गरिदिनु होला त्यो भिडियोहरू। Thank you so much. हो पूर्णजी, भाइले पनि पल्लो घरमा गएर आमाको एक्सिडेन्टको खबर सुनेपछि, आमा अब यो संसारमा हुनुहुन्न भनेर सुनेपछि भाइले पनि सहन नसकेर सुसाइड गर्नुभयो। उहाँ चाहिँ कान्छा छोरा हुनुहुन्थ्यो, कान्छो भाइ। अनि मैले सुनेअनुसार चाहिँ उहाँको एउटा बच्चा पनि थियो अरे सानो भाइको होइन। एटलिस्ट अब आफ्नो बच्चाको, आफ्नो बुढीको अनि दिदीको यस्तो अवस्थामा सहारा बनेर झन् झन् मनोबल दह्रो गर्नुपर्ने अवस्थामा उहाँ आफै यसो सुसाइड गर्नुभएछ, यस्तो नराम्रो कदम चाल्नुभएछ है। मर्ने मान्छे त मरेर गयो, अब यो बाँच्ने गिबिना सिस्टरलाई कति गाह्रो भएर होला। गिबिना सिस्टरको अर्को भाइ पनि हुनुहुँदो रहेछ, जेठो भाइ, उहाँलाई कति वज्रपात परिरहेको होला। आमा गयो, भाइ गयो होइन, बुवा र आमासँगै हिँड्नु भएको रहेछ बाटोमा, बेलुका 7 बजी चप्पल लिन जानुभएको अरे। उहाँहरू चाहिँ रुकुम बस्ने मान्छे हुनुहुँदो रहेछ। गिबिना सिस्टरको अस्ति भर्खर एक हप्ता अगाडि बिहे भएको हो नि त, ए बिहेको लागि आउनु भएको रहेछ। कालले लिएर आयो भनौँ न अब है। तपाईँहरू कतिजना खालि यो बिहे नफापेको भनेर कमेन्ट गरेको देखिरहेको थिएँ मैले, त कति एक्सेप्ट पनि गरेको छैन, त्यस्तो नलेखिदिनुहोस्। तर अरूको भिडियोमा गएर पनि त्यही लेखेको, त्यही बारेमा सल्लाह गरेको देखिरहेको थिएँ, त्यो एकदमै गलत हो, त्यस्तो नगरिदिनुहोस् हजुर प्लिज। अहिले गिबिना सिस्टरलाई कति कति गाह्रो अब योभन्दा हुन त अब त्यो भन्छ नि, यो आगोले त जलिसकेको मान्छेलाई, अब यो खरानी भइसकेको मान्छेलाई आगोदेखि के डर भने जस्तै भयो होला उहाँलाई। अब योभन्दा ठुलो के चाहिँ हुन्छ होला र होइन। सिँगे पहाडले ल्याएर मुटुमा थिच्या जस्तै भएको छ नि दिदीलाई। आफ्नो जन्म दिने आमा गुमायो, भाइ एकै दिन भाइलाई गुमायो। भगवान्ले होस्, आमाको मृत्यु र भाइको मृत्यु दुइटै सत्य हो भनेर खबर गर्न चाहेको मैले।
छक्क पर्छु क्या है। अब यो ब्रह्माण्ड जुन यो संसारबाट चाहिँ कि यो मानवता भन्ने हराइसक्यो हो मान्छेबाट। मानवता, यो मानवता एउटा हुन्छ नि, एक किसिमको मानवता भन्ने कुरा चाहिँ हराइसक्यो जस्तै लागिसक्यो मलाई होइन। हेर्दा हेर्दै मलाई खासै यो बोल्न नि मलाई चाहिँ मन त लाग्दैन, के भन्नु अब होइन। खासै कसैले मलाई कर पनि गराएन, मलाई कन्ट्रोभर्सी पनि चाहियो होइन है। सुन्नुहोस् के भन्नु क्या, अब म छक्क पर्छु क्या है। बोल्न नि के बोल्नु, के बोल्नु, यो के चाहिँ बोल्नु। बिहान बिहानै म चाहिँ त्यस्तो अब टिकटक खोलिरहेको होइन, मेरो एफबिमा चाहिँ गिबिना मगर सिसको चाहिँ जुन के अरे उहाँलाई वज्रपात परिरहेछ नि, उहाँको मम्मीलाई चाहिँ त्यो ट्रकको ठक्करबाट चाहिँ उहाँको डेथ भयो भन्ने चाहिँ अब मैले सुनेको होइन। अनि के भन्नु अब लाइभहरू चाहिँ यो गिबिना सिस चाहिँ लाइभ बस्नुभएको रहेछ होइन, लाइभ बस्नुभएको। अनि त्यो लाइभमा चाहिँ के अब त्यो क्लिपहरू कसले हालिदियो होइन, अब कसले हालिदियो ऱ्यान्डमली, अब मेरोमा चाहिँ आइरहेको थियो होइन। अनि त्यो कमेन्टहरू चेक गरेँ क्या म चाहिँ, अब यो रियल हो कि होइन। अब हिजो अस्ति यति धेरै खुसीको कुरा छ उहाँको, उहाँ वैवाहिक जीवनमा बाँधिनु भएको होइन खुसी, अनि एक्कासी अहिले यस्तो यो चाहिँ फेक न्युज पनि हुनसक्छ होइन भनेर म चाहिँ यसो कमेन्टहरू हेरेर पनि थाहा हुन्छ नि त, कमेन्ट चेक गर्नु चाहिँ गएको है। कमेन्टमा चाहिँ के को त्यो के यस्तो पारिवारिक कुराहरू किन बाहिर लिएर आउने, हाम्रो पनि बाबा मरेको, हामीलाई पनि पीडा भएको थियो, अनि कोही चाहिँ नाटकै हो, किन यस्तो कुराहरू बाहिर ल्याउनु अरे क्या। अब उहाँले हाँसेको, नाचेको, खाएको, लाएको, खुसी भएको, रोएको भिडियो त अब पहिल्यैदेखि उहाँले त आफ्नो सामाजिक सञ्जाल टिकटकको मार्फतबाट आउट गर्नुहुन्थ्यो होइन। अन्त ल हामीलाई पनि एउटा कुरा थाहा भयो नि त, उहाँ लाइभ आउनुभएको, लाइभबाट चाहिँ उहाँले आफ्नो मम्मीको बारेमा, उहाँलाई अझ फेरि एउटा कुरा चाहिँ थाहा रहेनछ कि आफ्नो मम्मीको चाहिँ डेथ भइसकेको कि होइन, उहाँ चाहिँ स्योर हुनुभएको रहेनछ र त्यही भएर हेल्प पनि मागिराख्नु भएको छ क्या। कसैले अब भौतिक रूपले हुन्छ कि होइन, भौतिक रूपले आर्थिक रूपले कसरी सहयोग गर्न सकिन्छ त्यसरी उहाँले चाहिँ सहयोग मागिराख्नु भएको छ। कमेन्टमा चाहिँ के भनेछ भने यस्तो त हामीलाई पनि परेको, किन कमेन्टमा आएर भुकिरा, किन लाइभ आएर भुकिरा अरे। आफ्नो तरिका हुन्छ नि यार। अब उहाँ त जहिले नि लाइभ बसिराख्ने मान्छे होइन, आफ्नो दुःख आफ्नो तरिकाले व्यक्त गर्नुभयो कि त्यो पनि नपाउनु, ओ हेलो, त्यो पनि नपाउनु, हामीसँग केही मानवतै छैन रहेछ है। मलाई चाहिँ अब यतिबाट यहाँबाट थाहा भएछ कि हामीसँग चाहिँ कुनै मानवता नै छैन क्या। आफूलाई दुःख परेको मात्रै दुःख हो, अरूलाई दुःख परेको चाहिँ दुःखै होइन क्या। त्यो गाइस म त छक्क परेँ त्यो कमेन्टहरू हेरेर। मैले त त्यो कमेन्टहरू भोलि अब तपाईँहरूलाई यो होइन जस्तो नि लाग्न सक्छ होइन, कतिलाई मैले त्यो स्क्रिनसट पनि गरेर राखिदिइरहेको छु क्या। त्यो के चाहिँ हो, म त त्यो म बढी बोल्न चाहदिनँ अब होइन। यस्तो समस्याहरू मान्छे जन्मिसकेपछि एकचोटि अब मर्नकै लागि नै जन्मेको हो होइन, दुःख सुख गर्ने हो, यताउता के हुन्छ कटाउने हो आफूले, जसरी जिन्दगी बिताइन्छ त्यस्तै हो, एक दिन मर्नै पर्नेछ। यस्तो वज्रपात गिबिना सिसलाई मात्रै होइन, हाम्रो जिन्दगीमा पनि आइपर्ने कुरा हो, तपाईँ हामीमा पनि पर्ने हो। त्यही भन्न चाहन्छु। लास्टमा चाहिँ के भन्न चाहन्छु भने अब भगवान् यदि तपाईँ हुनुहुन्छ भने अब जे हुनु भइसक्यो घटना होइन, उहाँलाई उहाँको आत्मबल बढाइदिनु हुन अनुरोध गर्छु। अब के भन्नु त्यही हो, हामी पनि नराम्रो नराम्रो त्यस्तो त्यो सोचहरू लिएर नबढौँ, उहाँलाई अलिकति के भन्छ मोटिभेट गरौँ, उहाँलाई राम्रो कमेन्ट गरौँ, उहाँलाई हामीले पनि केही हुन्छ कि हामीले पनि के गर्न सक्छौँ कि साथमा नभए पनि होइन, त्यस्तो गरौँ क्या। यो नराम्रो चाहिँ नगरौँ, नराम्रो नराम्रो कमेन्ट गरेर उहाँलाई के हुन्छ, झन् उहाँलाई उहाँको मनमा ठेस पुग्ने होइन। म चाहिँ त्यही भन्न आएको है।
बिचरा गिबनको हाल के भयो होला है। यहाँ आउँदा आउँदै ढलेको रे नि गाई लोयो रे गाडीमा
को
गिबिनालाई क्या।
बेहोस भएर ढल्यो नि।
अँ ढल्यो ढल्यो रे अनि लोयो रे के भर्खरै। म त भर्खर आइपुगेको कुरा सुन्ने बित्तिकै आएको।
अनि आमाले त्यस्तो झन् भाइ बिहा गरे छैनन्।
भाइ बिहा गरेको रहेछ त नि, बिहा गरेर नि उयो गाडी चलाउँदो रहेछ क्या, उयो त्यो पालोडाको गाडी त्यो चलाउँदो रहेछ।
त्यो ऊ त्यो माथि गयो कि ऊ त्यो जागिर लगाएर राखेको
छोरा नि छ अरे, बच्चा नि छ अरे सानो। त्यो जागिर लगाएको होइन, तलपट्टि छ अर्कै।
के त्यहाँनिर के जागिर लगाएर राखेको छ त्यो।
मोबाइल राखेर रहेछ भुइँमा अनि झुन्डिरहेछ। मलाई त कस्तो ढुकढुक भएको के।
ऊ एक्लै थियो अरे।
होइन, फोन गर्दाखेरि सबैले फोन गर्दाखेरि उठाएन अरे, अनि किन फोन उठाएन भनेर यहाँ हेर्न आउँदा त झन् उहाँ गेटबाट हेर्दाखेरि त्यस्तो देखेको कि।
बिहान।
होइन, गाडी कहाँ गयो?
गाडी त माथि गएको।
खोइ त फर्किएन त।
उपचार गराउँदा मलाई त भिखारी भनेर भन्ने कत्रो हिम्मत तिनीहरूको। म भिखारी हो?
होइन बहिनी, त्यस्तो नदुखाउनु होइन।
समाजसेवीहरूलाई, सामाजिक क्षेत्रमा काम गर्नेहरूलाई भिखारी चाहिँ भन्नु
तपाईँलाई त्यस्तो भनेर केही नि हुँदैन। हेर्नु, तपाईँ कस्तो
भिखारी
हुँदैन।
मान्छे हो भन्ने कुरा हामी सबैलाई थाहा छ।
त्यस्तो होइन नि त, मन दुख्छ नि त दाइ,
त्यस्तो भन्नु हुँदैन।
कसै भन्नु उसले भन्छ होइन, उसैलाई पाप लाग्छ होइन।
यत्रोजनाको भिडमा सबै नर्सहरू आएर त भिखारी भन्न पाइँदैन नि त।
जसले जे गर्छ नि उसैले भोग्ने हो। कसले के बोल्यो भन्ने कुरा मुख हो, जे पनि बोल्न पाइन्छ होइन।
कसैको ज्यान बचाउनलाई
तर यहाँ जसको सोच जति हुन्छ नि उसले त्यति नै बोल्ने हो। यहाँ चाहिँ बोल्न चाहिँ यहाँ तरिका सिक्नुपर्छ यो हस्पिटलले।
सिक्नुपर्छ। देख्नुभयो नि दाइ, देख्नुभयो नि अघि भर्खरै कस्तो रहेछ।
बोल्न नजानेको रहेछ क्या यहाँ। बोल्न नजानेको होइन, अब प्रशासनमा अलिकति केही कुराहरू दुख्छ होइन,
15 16 जना त
कनेक्ट के
अब कतिले कम्प्लेन पनि गर्दैनन् होइन, कम्प्लेन नगरेपछि प्रशासनलाई पनि थाहा हुँदैन कतिपय कुराहरू, हो कि होइन दिदी?
सब भिडियो के के भन्यो तपाईँहरू गएपछि के के भन्यो उनीहरूले, म त्यहीँ बसेको थिएँ होइन, सब भिडियो बनाइदियो मैले।
प्रशासन त गएर हेर्न गएको हुँदैन।
ए ल भयो त्यसो भए।
हजुर
त्यो गिबिनाहरू आयो क्यारे नि, आइपुग्नु नि पो घर।
आइसक्नुभयो, अब लिएर जाने हो ऊहरूलाई चाहिँ।
गिबिनाको अवस्था कस्तो छ?
दिदी त त्यही हो, अब एकदम नाजुक, केही खाएको छैन। हजुर पछाडि लास्ट पछाडि भने चाहिँ यताबाट होला, यतै पछाडि हुनुहुन्छ होला।
त्यत्रो दोकानको कपडा खानै छन् काटेर।
के छ?
पर घुम्न पर्छ करे।
पछाडि रहेछ, साडन जान्दिनँ होला नि। सधैँ हिँड्दै जाऊँ न त। बुवाहरू चाहिँ लास्ट चाहिँ पछाडि खै भन्नुहुन्थ्यो गार्डले नि, उतै पछाडि होला, हामी उतै जाँदैछौँ। हामी यता छौँ है अहिले चाहिँ, यता राखेको छ भन्ने हुनुहुन्थ्यो। दुईजना सबलाई नै यतै राख्नुभएको छ होला। कहाँ परै रहेछ कि है दाइ लासहरू? ए उतै रहेछ, हस् थाहा पाएँ, थाहा।
ऊ त्यो छ नि त्यो घर।
हामी चाहिँ आइसक्यौँ। कहाँ यतै राखेको खै बाबा? देख्न सक्नुहुन्छ यहाँ राख्नुभएको छ बुवा मम्मी दाइहरूलाई चाहिँ है। केही नखाकन आउनु होला दाइ? खाजाहरू खानु गए केही खानु त हुन्छ होला नि। 9 बजीसम्म त हुनुपर्ने त। भाउजूहरू आउनुभयो होला है? भाउजूहरू सबै आइसक्नु भयो। उहाँ देख्नुभयो, उहाँ बाबाको सिधा हुनुभएको चाहिँ दाइ हुनुहुन्छ है, ठुलो दाइ। त्यहाँ जानुभएको छ, अगाडि जानुभएको हाम्रो ठुलो दाइ हुनुहुन्छ है। अनि यहाँ हुनुभएको जुन हिजो न्युज सुन्नुभयो उहाँ चाहिँ कान्छा दाइ हुनुहुन्छ। अनि दिदीहरू दिदीहरू चाहिँ उहीँ माथि हेम्जा नै हुनुहुन्छ, उहाँलाई यहाँ लेख्न झन् गाह्रो हुन्छ नि त, लान गाह्रो हुन्छ, त्यो भएर चाहिँ उहीँ माथि हुनुहुन्छ उहाँहरू चाहिँ। यदि तपाईँहरू पोखरामा हुनुहुन्छ भने कृपया हेम्जा आउन सक्नुहुन्छ एमडीनिर। एमडीमा आएर तपाईँहरूले सोध्नुभयो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है।
बाबुले एकदम छोएको बुद्धि आमाको
अब उहाँ लगेपछि अनि बल्ल हामी चाहिँ त्यहाँ अन्त्येष्टिकरण गर्नलाई लान्छौँ होला।
रिसले के गर्ने, दाइको मुख हेर्नु भर्खर त्यो नाबालखा नानी छ, अनि बाबुको र त्यो केटीको नि यस्तो ऊ हुने भयो भने भोलि बिहान छाडी जाने, त्यो नानीले दुःख पाउने हो। भर्खर पिर पनि मेरो दाइलाई भयो नि त, कसरी त्यो बच्चाको लागि होइन, बाउ बाँचे भए बाबु यस्तो हुन्थ्यो, बाबुलाई अलिकति फिकर ल भाइ एकदम बाबु मिठो
हुन्छ, तपाईँहरू आउन चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर चाहिन्छ भने मेरो टिप्नु कन्ट्याक्ट नम्बर है, योमा चाहिँ हुँदैन, भाइको म दिन्छु, भाइलाई फोन गर्नु होला अनि तपाईँहरूलाई कहाँ हो आउन सक्नुहुन्छ है, म भनिदिन्छु।
बाबाको मुख हेर्नु अब
यदि आउन चाहनुहुन्छ भने पोखरा। अब मेरो खै के भयो, कसले के भयो, सस्पेन्ड देखाइरहेको साथीहरू, मेरो आइडी सस्पेन्ड होला जस्तो छ है, त्यो भएर म चाहिँ लाइभ गर्दैन होला अब। बाबा ठिक हुनुहुन्छ? रोको स्टिकर धेरै पठाउनु भएछ क्या, त्यो भएर यहाँ सस्पेन्ड होला जस्तो छ लाइभ।
गर्नुहुन्थ्यो भने केही नजान्नु हुन्छ नि त दाइले। दाइले एकदम सोच्नु गर्नुभयो, फेरि सबैलाई सम्झिनु भयो।
यसो गर्नु नि तपाईँहरू, म युट्युबको लाइभमा बसिदिन्छु। यहाँ चाहिँ खै एकदमै सस्पेन्ड देखायो कि धेरै, त्यो रोको स्टिकर पठाएर होला।
बाबामा मर्छन्, बाबामा पछि हामी त जान सक्दैनौँ।
त्यो पछि भयो म लाइभ काटेँ। तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ, यही टिकटकको बायोमा छ एमपी भ्लग, त्यहाँ गएर गर्न सक्नुहुन्छ है। सबैजना।